नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरूलाई यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि यो साता काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका गतिविधिहरू प्रस्तुत गर्न गएका छौँ। कार्यक्रमको सुरुवातमा हेरिटेज वाक सप्ताहव्यापी रूपमा सम्पन्न भएको छ। यही सन्दर्भ सामग्री कार्यक्रमको सुरुवातमा।
विश्व सम्पदा दिवसको अवसर पारेर वैशाख 2 गतेबाट सुरु गरिएका सप्ताहव्यापी कार्यक्रम शनिबार सम्पन्न भएका छन्। 22 मिटरको भौगोलिक दूरीमा भएका दुई विश्व सम्पदा क्षेत्र र त्यसभित्र सयौं वर्षका प्राचीन कलायुक्त भौतिक संरचना, मूर्त अमूर्त जीवन पद्धतिका दस्तावेज अध्ययन गर्न पाइने सम्भावनायुक्त क्षेत्रको प्रवर्धनका लागि सप्ताहव्यापी कार्यक्रम आयोजना गरिएका थिए। कार्यक्रमको समापन अवसरमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बसन्तपुरदेखि स्वयम्भूसम्मको सम्पदा मार्गको विशेषता प्रवर्धन गर्न नेपाल सरकार तयार रहेको बताउनुभयो। यसलाई पर्यटन मैत्री बनाउन थप संरचना तयार गर्नुपर्ने देखिएको छ। यसका लागि महानगरपालिका आफैले काम गर्न सक्छ। यसबाहेक सरकारको सहयोग चाहिए भन्नुहोस्, हामी सहयोग गर्छौं, मन्त्री अधिकारीको भनाइ थियो।
तपाईहरुले जुन सोच बनाउनु भएको छ, जुन प्रारम्भ गर्नुभएको छ, त्यो ज्यादै राम्रो सोच हो। मलाई सुरुमा मान्य जीवनराम श्रेष्ठले भन्ने बित्तिकै म प्रभावित भएको हो। काठमाडौँमा धुवाँ नखाइकन काठमाडौँ हेर्न पाइने यही ठाउँ हुन्छ, धुवाँ नखाइकन। तर फेरि यही गाडी चलाउन थाल्नुभयो भने हुँदैन। त्यसले गर्दाखेरि त्यसका लागि सबैले आकर्षित हुन सक्छन् भन्ने म ठान्दछु। त्यस अर्थमा तपाईहरुलाई बधाई छ र म फेरि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सरकारको तर्फबाट। मास्टर प्लान बनाउनुहोस्, राम्रो प्लान बनाउनुहोस्। एउटा पार्टको काम सङ्घीय सरकारले गरिदिनेछ, सङ्घीय सरकारले एउटा काम त्यसभित्रको गर्नेछ। अब म अर्को केमा लागिरहेको छु भने मेयर साहब, काठमाडौँमा टुरिस्टहरूको लागि रात्रिको समय भएन, दिउँसो जाम हुन्छ, धुलो हुन्छ, धुवाँ हुन्छ, टुरिस्टहरू कति बेला जाने?
विश्व सम्पदा उत्सव सल्लाहकार समितिका संयोजक एवं संघीय प्रतिनिधि सभा सदस्य जीवनराम श्रेष्ठले स्थानीय जीवन पद्धतिको उत्थानका लागि पर्यटन प्रवर्धनको ठोस कार्यक्रमको खाँचो औल्याउनुभयो। उहाँले बसन्तपुर र स्वयम्भूको महत्वलाई पैदल मार्गले जोड्न सकिने सम्भावनालाई उच्च उपयोग गर्नुपर्ने धारणा राख्नुभयो।
हनुमान ढोका विश्व सम्पदा सूचीकृत ठाउँ र स्वयम्भू विश्व सम्पदा सूचीकृत ठाउँ, जुन एउटा धार्मिक विविधताहरू छन्, सामाजिक विविधताहरू छन्, पर्यावरणीय विविधताहरू छन् र यो जुन खालको एउटा विविधतापूर्ण संस्कृतिहरू यहाँ छन् र हनुमान ढोका हिन्दू संस्कारबाट चिनिन्छ भने स्वयम्भू एउटा बुद्धको प्रतीकको रूपमा, बुद्धको संस्कारको रूपमा यसलाई चिनिन्छ। त्यसैले यो दुईवटालाई हामीले जोड्न सक्यौँ र यो एउटा लिङ्क, एउटा चाहिँ नि सम्पदा मार्ग विकास गर्न सक्यौँ र त्यसलाई निर्धारण गर्न सक्यौँ भने मलाई लाग्छ यो विश्वमा नभएको एउटा नौलो प्रोडक्ट हुनेछ र विश्व सम्पदाको क्षेत्रमा एउटा हाम्रो नयाँ योगदान हुनेछ र यो ठाउँमा आउनको लागि विश्वका मान्छेहरू लालायित हुनेछन् भन्ने कुरा हामीले चाहिँ नि सोचेका छौँ।
सम्पदा मार्गमा भएका प्राचीन कलाको अध्ययनले नेपाल मण्डलभित्रको तत्कालीन जीवन बुझ्न सजिलो हुने जनाउँदै काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभा सदस्य रामवीर मानन्धरले आधुनिकताभित्र परम्परा खोज्न सम्पदा मार्ग उपयुक्त विकल्प हुने बताउनुभयो।
सम्पदा मात्र होइन, सांस्कृतिक मात्र होइन, हामीसँग रहेको पर्यटन धरोहरको एउटा चाहिँ ऐतिहासिक एउटा मूल नाराको साथ जसरी आज हाम्रो देश पर्यटनको एउटा मेरुदण्डकोबाट रूपमा रहेको एउटा आर्थिक मेरुदण्डसँग जोडिएको पर्यटन थियो, यसको लागि फेरि पनि एउटा आयाम थप्न सफल भएको छ।
काठमाडौँ महानगरपालिकाले स्थानीय कला, संस्कार र संस्कृतिलाई धार्मिक एवं सांस्कृतिक पर्यटनबाट प्रवर्धन गर्न स्थानीयकै सहभागिता खोजी गरिरहेको छ। यसपटकको कार्यक्रम परिणाममूलक देखियो। यसलाई अब अगाडि बढाउँछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख एवं मूल समारोह समितिका संयोजक विद्यासुन्दर शाक्यको धारणा थियो।
तर तपाईहरु आफै लागेको कारणले यो कार्यक्रम भव्य भयो। त्यसकारण त्यहाँ भएका विभिन्न खाल्डा खुल्ली छन्, विभिन्न मर्मत गर्नुपर्ने छन्, अझ त्यहाँका विभिन्न सम्पदाहरू त्यसको लागि संरक्षण र प्रवर्धन गर्नु आवश्यक पनि हामीले देखेका छौँ। त्यो गर्नलाई काठमाडौँ महानगरपालिका हामी सक्षम छौँ, हामी सहयोग पनि गर्छौँ। त्यसको लागि स्थानीय सामाजिक संस्थाहरू अगाडि बढ्न र त्यसको लागि स्थानीय वडा मार्फत तपाईहरु अगाडि बढ्नु, वडासँग समन्वय गर्नुपर्ने यो काम छिटो र छरितो रूपमा गर्न सक्छौँ। जुन उद्देश्यले यो कार्यक्रम आयोजना गरेको त्यो कार्यक्रमलाई भोलिका दिनमा हामी सफलतापूर्वक अगाडि बढाउन सक्छौँ। अन्यथा एउटा उत्साह, एउटा चाडपर्व जस्तै गर्यौँ, तर चाड मनाए जस्तै भयो, एउटा उत्सव मनाएका जस्तो भयो भने भोलिका दिनमा फेरि खल्लो खल्लो लाग्ने, त्यो बाटो सुनसान जस्तो हुने भयो भने हाम्रो योजना सफल हुन सक्दैन। त्यसकारण तपाईहरु सबै स्थानीय दाजुभाइलाई अनुरोध गर्न चाहन्छु, तपाईहरु लाग्नुहोस्।
2200 मिटरको दूरीमा रहेका दुईवटा विश्व सम्पदा स्थल बसन्तपुर र स्वयम्भू सम्पदा मार्गलाई अनुपम भौगोलिक अवस्थितिको संज्ञा दिँदै काठमाडौँ महानगरको वडा नम्बर 15 का वडा अध्यक्ष एवं सूचना प्रविधि समितिका संयोजक ईश्वरमान डंगोलले सप्ताहव्यापी कार्यक्रमले नयाँ संचार र सम्भावना देखिएको बताउनुभयो।
बासिन्दाकै पहलमा यो कार्यक्रम आज सफल भएको छ र यो सबैले यो हाम्रो कार्यक्रम हो भन्ने कुरा अनुमति गर्दै स्वतःस्फूर्तबाट यो पदयात्रामा उपस्थित हुनुभएको छ।
सम्पदा मार्गको सरसफाइबाट सुरु भएका सप्ताहव्यापी कार्यक्रमहरूमा विद्यार्थीहरूलाई पदयात्रा गराउने, कला कार्यशाला, हुलाक टिकट तथा फोटो प्रदर्शनी तथा कबड्डी, चेस, बिबोइङ, स्केटबोर्ड जस्ता खेल आयोजना गरिएका थिए। त्यस्तै स्थानीयले आफ्नो क्षेत्रमा परम्परा प्रदर्शन हुने चित्र कोरेका थिए भने सम्पदा मार्गमा पर्ने मठ, मन्दिर, मूर्ति लगायतका भौतिक सामग्री खोज्ने तथा प्रदर्शन गर्ने काम गरिएको थियो। यी कार्यक्रमको समाप्तिसँगै बसन्तपुरबाट सुरु गरिएको सांस्कृतिक र्याली स्वयम्भूको भुइँखेलसम्म पुर्याइएको थियो। र्यालीको शुभारम्भ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीले नै गर्नुभएको थियो। सम्पदा मार्ग प्रवर्धन गर्न काठमाडौँ महानगरपालिकाका प्रमुखको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको थियो। समितिको सदस्यमा पैदल मार्गले छुने महानगरपालिकाका 6वटा वडाका वडा अध्यक्ष सहित स्थानीय सरोकारवाला सदस्य थिए भने सल्लाहकारमा क्षेत्र नम्बर 7 र 8 का संघीय प्रतिनिधि सभा एवं प्रदेश सभा सदस्य रहेका थिए।
दर्शकबिन, रगत अर्थात् अत्यन्त महत्त्वपूर्ण मानिन्छ मानव स्वास्थ्यको लागि। दुर्घटना होस् या अन्य बिरामीका लागि रगत नभई हुँदैन। तर बढ्दो सहरीकरण र बढ्दो बिरामीको चापसँगै रगतको अभाव पनि त्यति नै बढ्दै गरेको विज्ञहरूले बताइरहेका छन्। रगतको अभाव कसरी भइरहेको छ, यसलाई परिपूर्ति गर्नको लागि सरोकारवाला निकायहरू कसरी लागिरहेका छन्, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
रक्तदान जीवनदान, यो नारा नसुनेका व्यक्ति कमै होलान्। यदि यो नारासँग परिचित नभएका मानिस छौँ भने पनि रगत र मानव जीवनको सम्बन्ध र यसको महत्त्वबारे सबै जानकार नै छौँ। कुनै दुर्घटनामा परेर शरीरमा रगतको कमी भएका समय होस् या अन्य कुनै कारणले रगतको मात्रा कमी भएर मानिसलाई रगतको आवश्यकता पर्छ। आन्तरिक रक्तस्राव नभएका अवस्थामा शरीरमा प्लेटलेट संख्या 20,000 भन्दा कम भएपछि बिरामीलाई रगत चढाउँदा हुन्छ तर नेपालका अधिकांश चिकित्सकहरू 80,000 भन्दा कम हुन थालेपछि रगत चढाउन सुरु गर्छन् भन्ने गुनासो पनि बेला बखत आइरहेको पाइन्छ। रगतको पूर्तिका लागि कृत्रिम आधार अहिलेसम्म छैन। नेपालका सन्दर्भमा रगतको वितरणका लागि सरकारले आधिकारिक रूपमा जिम्मा दिएको निकाय नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित रक्त सञ्चार सेवा हो। रक्तदाताबाट रगत संकलन गर्ने, त्यसको व्यवस्थापन गर्ने, प्राविधिक पक्षको जाँच गर्ने र वितरण गर्ने सम्पूर्ण जिम्मा यसै सेवाको हो।
कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ, डोनेसन कम हुन्छ, अनि डोनेसन कम हुँदाखेरि हामीले माग अनुसारले हामीले पूर्ति गर्न सक्दैनौँ। अब त्यो प्राय चाहिँ हाम्रो यो अब वैशाखबाट स्टार्ट हुन्छ, वैशाख ज्येष्ठ असार, वैशाखमा पनि राम्रै कलेक्सन हुन्छ। वैशाखमा पनि अब विभिन्न इभेन्टहरू, नयाँ वर्ष, बुद्ध जयन्ती, अब यस्तो विभिन्न कार्यक्रमहरूलाई फोकस गरेर पनि डोनेसन गरिन्छ। र अनि यो ज्येष्ठ असारतिर चाहिँ हाम्रो अलि सर्टेज हुने, असार श्रावण अनि दसैँ तिहारको टाइममा पनि अब धेरै अलि डाइभर्ट हुन्छ, घरतिर जाने बिदाको टाइम भएर त्यो टाइममा चाहिँ हाम्रो सर्टेज हामीले फेस गरिरहेछौँ।
नेपाल रेडक्रस सोसाइटी राष्ट्रिय रक्त सञ्चार सेवाका निर्देशक डाक्टर मनिता राजकर्णिकारका अनुसार काठमाडौँ उपत्यकामा शनिबारका दिन 12 देखि 15वटा स्थानमा रक्तदान कार्यक्रमहरू हुने गर्छन् र अन्य दिन 2 देखि 3वटा स्थानमा यस्ता कार्यक्रमहरू भइरहेका हुन्छन्। यस्ता विभिन्न कार्यक्रमबाट एक दिनमा 40 देखि 100 युनिटसम्म रगत संकलन हुने गर्छ। पछिल्ला वर्षहरूमा अस्पतालहरूले समेत रगत संकलन कार्य बेला बेलामा आयोजना गर्ने गर्छन् र बिरामीका आफन्तले समेत आवश्यक समयमा रगतदान गर्ने गरेका छन्। बिरामीका आफन्तले दिएको र अस्पतालसँग भएको रगत प्रयोग पश्चात बढी भएको रगत पुनः रक्त सञ्चार सेवामा नै पुग्ने गर्छ। यसरी फिर्ता रगत दैनिक करिब 100 युनिट हुने गर्छ। यस आँकडालाई आधार मान्दा रेडक्रससँग दैनिक संकलन 100 र फिर्ता रगत 100 गरी जम्मा 200 युनिट रगत हुने गर्छ भने रगतको माग दैनिक 300 युनिट रहेको छ। यसले रगत पूर्तिको अभावको अवस्थालाई प्रष्ट देखाउँछ, तर यसको परिपूर्ति बिरामीका आफन्तहरू तथा स्वयंसेवी रक्तदाताहरूले गरिरहेको पाइन्छ। नेपालमा एक वर्षमा 1000 भन्दा बढी निजी संघ संस्थाहरूले रक्तदान कार्यक्रम सञ्चालन गर्ने गरेका छन्। त्यसमा पनि 10 भन्दा बढी संस्थाले हप्तामा एकपटक यस्ता कार्यक्रमहरू गर्ने गर्छन्। रक्तदान कार्यक्रम र व्यक्तिगत रूपमा गरी वर्षमा 2 लाख भन्दा बढी व्यक्तिले रक्तदान गर्ने गरेको अनुमान छ। पहिले पहिलेको तुलनामा पछिल्ला वर्षहरूमा रक्तदाता बढ्दै गएका छन्, तर पनि रगतको माग र पूर्तिको अवस्थालाई सन्तुलन राख्न सकिएको देखिँदैन। यस्तो किन भएको होला? हामीले नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष प्रेमसागर कर्माचार्यसँग प्रश्न गरेका थियौं।
व्यवस्थापनको लाचारीपनले गर्दाखेरि यो देखिएको समस्या मात्रै हो। हामीले भन्ने गरेको छौँ यो सेल्फ क्राइसिस हो, यो क्राइसिस होइन। मध्यरातमा तपाईँको डोनरहरू रक्तदाताहरू आइसकेको अवस्था छ भने यसको व्यवस्थापन मात्रै गर्ने हो, सम्बन्धित निकाय त्यसमा चुकिरहेको अवस्था छ।
रक्तदाताहरूले रेडक्रसको व्यवस्थापन पक्षमा सुधार ल्याउनु पर्ने आवश्यकता औल्याइरहेका बेला निर्देशक डाक्टर राजकर्णिकार भन्नुहुन्छ, संकलन गरिएको रगतलाई सुरक्षित गरी प्रयोगमा ल्याउन अधिकतम प्रयास गरिने भएकाले व्यवस्थापनको काम राम्रो छ। संकलित रगतको 2% जति रगत मात्र विभिन्न कारणले प्रयोगमा ल्याउन सकिँदैन।
अब कतिपय ठाउँमा कतिपय रक्त सञ्चार केन्द्रमा अहिले पनि एसी नभएको, फ्यानको भरमा, कुलरको भरमा गर्दाखेरि चाहिँ कता कता यो अब टेम्परेचर म्यानेज भएन भने ब्लड हेमोलाइसिस हुन्छ र हेमोलाइसिस भयो भने ब्लड खेर जान्छ। त्यसैले अब हामी म्याक्सिमम म्यानेज गरिरहेछौँ र त्यसलाई नै जोड दिनुपर्छ। अब रक्त सञ्चारमा मात्रै नभइकन पनि इच एन्ड एभ्री हस्पिटलमा पनि जस्तो रक्त सञ्चारबाट सुरक्षित रगत, टेम्परेचर मेन्टेन गरेको रगत हामी उपलब्ध गराउँछौँ।
यो लगेर हस्पिटलमा ट्रान्सफ्युज नहुन्जेल पनि त्यसलाई त्यसरी नै म्यानेज गर्नुपर्छ, अन्यथा फेरि हस्पिटलमै पनि त्यो हेमोलाइज हुने, काम नलाग्ने चाहिँ हुन सक्छ।
नेपाल सरकारको निर्णयबाट नेपाल रेडक्रस सोसाइटीले 2023 साल साउन 12 गतेदेखि संस्थागत रूपमा रक्त सञ्चार कार्यक्रमलाई सञ्चालन गर्दै आएको छ। सामान्य अवस्थामा नेपालमा एक दिनमा करिब 2000 जना मानिस रगतको खोजीमा रक्त सञ्चार सेवा केन्द्रमा पुग्ने गरेको अनुमान छ। नेपाल रेडक्रस सोसाइटीले 72 जिल्लामा 105वटा स्थानमा रक्त सञ्चार सेवा पुर्याउँदै आएको छ। विश्वका धेरैजसो देशमा देशको जम्मा जनसङ्ख्याको 1%ले रक्तदान गरेमा रगतको आधारभूत माग पुग्ने गरेको पाइन्छ। यस्तै अहिले विश्वका 57 देशमा मागको 100% रगत स्वयंसेवी रक्तदाताबाट संकलन हुने गरेको छ। एक व्यक्तिबाट संकलन गरिएको रगत विभिन्न प्रक्रिया पूरा गरी प्राविधिक रूपमा स्वीकृत भए पश्चात मात्र दोस्रो व्यक्तिको प्रयोगका लागि योग्य हुन्छ। कुनै दुर्घटना भएर शरीरमा रगतको मात्रा कम भएमा, कुनै स्वास्थ्य समस्याका कारण शल्यक्रिया गर्नु परेमा वा अन्य विविध कारणले मानिसले अरू व्यक्तिको रगत प्रयोग गर्ने गर्छन्। कुनै बेला मानिसलाई आकस्मिक रूपमा रगतको आवश्यकता हुन्छ भने कतिपय अवस्थामा केही बेर कुरेर बस्न सक्ने अवस्था हुन्छ। हालसम्मको अभ्यासमा बिरामीलाई आवश्यक रगतको पूर्ति गर्ने मुख्य केन्द्र नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेको रक्त सञ्चार सेवा केन्द्र नै हो भने पछिल्ला वर्षहरूमा बिरामीका आफन्त वा अन्य कुनै व्यक्तिले आवश्यक परेका समय रगतको पूर्ति गर्ने गर्छन्। केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रका अनुसार हाल प्रतिदिन करिब 200 युनिट रगत संकलन हुन्छ भने दैनिक करिब 300 युनिट माग छ। माग र पूर्तिको सन्तुलन कायम राख्न समस्या भइरहेका समय रगत प्राप्तिका लागि केन्द्रमा आएका सेवाग्राहीहरूलाई कतिको सहज हुन्छ त?
अहिले करिब करिब 2 घन्टा भयो भनौँ न। त्यो हामीले उता रिपोर्ट उहाँहरूलाई त्यो कार्ड दिएपछि त्यो म्याचिङ स्याचिङ के गर्दै हुनुहुन्छ, त्यहाँसम्म हामी कुरेका छौँ। त्यो त उहाँहरूलाई सोद्धाखेरि अब भइहाल्छ, रिपोर्ट आउने बित्तिकै भन्नुभएको छ, अब ब्लड आइसकेको छ भन्नुहुन्छ।
टाइम ड्युरेसन
त्यो ड्युरेसन ठ्याक्कै हामीलाई थाहा भएन।
अनि यहाँ चाहिँ म लिन आएको थिएँ, अनि यहाँ चाहिँ ब्लड रहेनछ, अनि मैले आफ्नै दिएर अनि होल ब्लड होइन प्याक्सेल चाहिँ चाहिने, अनि प्याक्सेल बनाउनलाई चाहिँ 3 घन्टा लाग्छ भन्नुभएको थियो कि, अनि त्यही भएर कुरेर बसिरहेको। होइन, उहाँहरूले एउटा दुईवटा काम चाहिँ राम्रै गर्नुभएको छ। जस्तै अब म ब्लड लिन आएँ होइन, यदि अब मसँग छ अथवा कोहीसँग छ भने चाहिँ त्यसको रिप्लेस गर्नु भनेको त्यो राम्रो कुरा होइन। तर अब कोही कोही अर्जेन्ट हुन्छ नि त, अब जस्तै 1-2 घन्टामा चढाउनु पर्ने, उहाँहरूले त मान्छे खोजेर एकछिन अर्जेन्ट नै त हुँदैन नि त, त्यस्तोलाई चाहिँ प्रायोरिटी दिनुपर्ने, त्यो चाहिँ उहाँहरूले दिनुहुन्न कि।
अहिले लगभग 1.75 घन्टा भयो म आएको र यहाँ पर्ची पनि मैले बुझाएँ र 4 बजीसम्म वेट गर्नुहोस् भन्नुभएको छ। हेरौँ कस्तो हुन्छ।
तपाईँलाई ब्लड कति बेलासम्म चाहिँ चाहिने?
मेरो भोलि बुवाको अपरेसन भोलि छ, त्यस कारणले अहिले ल्याएर राख्ने भनेर आएको छु।
होल ब्लड चाहिँ छ भन्दै हुनुहुन्थ्यो, मलाई चाहिँ प्याक्सेल चाहिएको भएर अलि समय लाग्छ रिपोर्ट आउन भन्नुभयो, त्यही भएर कुरेर बसिरहेछु।
कति समय लाग्छ होला भन्नुभयो, केही भन्नु भएन उहाँले?
2 बजे, 2:30 बजे ट्याममा हुन्छ भन्नुभएको थियो। अहिले त धन्नै 4 बज्न पनि लागिसक्यो, यतिखेरसम्म पाउन सकेको छैन। त चाहिँ बसिरहेछु, कुरिरहेछु।
तत्काल चाहिने कतिको तपाईँलाई?
तत्कालै मलाई 3:30 बजे, अहिले 3:30 बजेको लागि चाहिने थियो 2 पोका।
डाक्टर साहबले लेखिदिनु भयो, हामी आयौँ। अनि यहाँ त्यो कागज देखाएपछि अनि त्यहाँबाट यहाँ पाइँदैन, अब भरेसम्म अब भोलिसम्म कतैबाट मिल्न सक्यो भने सक्यो भनेर भन्नुभयो। क्युमा राख्न पनि जानुभयो नि त्यो कागज। अनि हामी उतापट्टि गएर बुझ्दा पनि रहन्छ, अनि त्यहाँ लगेर त्यही हामीले अहिले 10 नम्बरमा त्यो कागज चाहिँ राखिदिइरहेछौँ है। अब केही समयपछि हुन्छ कि हुँदैन त्यो खालको कुरो हामीलाई केही जानकारी पनि छैन।
फर्स्टमा आउँदाखेरि फर्स्टमा चाहिँ छैन, यो आज यो छैन भन्नुभएको थियो। फेरि बिस्तारै अब एकछिन हामी वेट गऱ्यौँ, यताउता गर्दाखेरि चाहिँ अहिले चाहिँ रगत चाहिँ पाएको छ, तर यो रिपोर्ट आउनलाई टाइम लाग्छ भन्नुभएको छ। अब यसको लागि ब्लड नहुने कारण के हो, कारण पत्ता लगाएर अब त्यसको लागि त कलेजहरूमा पनि यस्तो प्रोग्रामहरू गरेर रगत यसो कलेक्सन पनि गर्न सकियो होइन, त्यो भयो। अनि अब यहाँ चाहिँ पहिलो कुरा अब यसरी बस्दाखेरि थाहा छैन कि इन्फर्म कति बजेसम्म बस्ने, हामी कति बजेसम्म कुर्ने त्यो चाहिँ थाहा भएन। त्यसको लागि अलिकति अब टोकन सिस्टम पनि गर्न सकिन्थ्यो होला।
रक्त सञ्चार सेवा केन्द्रमा आएका सेवाग्राहीको समस्या सुने पश्चात सेवाग्राहीलाई 2 देखि 3 घण्टा नै कुराउनु पर्ने कारण किन भनी हामीले केन्द्रका अधिकारीलाई प्रश्न गरेका थियौं। केन्द्रका वरिष्ठ प्राविधिक सञ्जीव कुमार यादवका अनुसार विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार संकलित रकमको जाँचको सम्पूर्ण प्रक्रिया पूरा हुन 2 देखि 3 घण्टाको समय लाग्ने हुँदा सेवाग्राहीहरूले केही समय प्रतीक्षा गर्नु परेको हो। रक्तदाताबाट रगत संकलन गरिसके पश्चात त्यसलाई सुरक्षित तौरले ल्याब टेस्टका लागि सम्बन्धित कक्षमा ल्याइन्छ र पहिलो चरणको प्रक्रिया सुरु हुन्छ।
पहिलो स्टेप के रहेछ भने त्यो आएको रगतलाई ब्यालेन्स गर्ने। त्यो ब्यालेन्स भन्नाले यो तपाईँ हेरिराख्नु भएको छ, यो बकेटहरू छन्। यो बकेटहरूमा राखेर हामी यो सबै बकेटमा 4वटा बकेट हुनसक्छ, 6वटा पनि हुन सक्छन्। ती बकेटमा राखेर हामी फेरि मेसिनमा लान्छौँ र मेसिनमा लगिसके पछाडि डिफ्रेन्ट कम्पोनेन्ट्सको लागि डिफ्रेन्ट डिफ्रेन्ट टाइम हुँदो रहेछ। जस्तै हामीले यदि रातो सेल र प्लेटलेट बनाउनु पर्ने हो भने, जस्तै आरबिसी र पिआरपी भन्छौँ, प्लेटलेट रिच प्लाज्मा, त्यो बनाउनको लागि लगभग लगभग हामीले 45 मिनट्सदेखि लिएर 1 आवर लाग्छ। त्यो 45देखि 1 आवरको त्यस्तो हो। त्यस्तै त्यसबाट दुईवटा कम्पोनेन्ट छुट्टिने हो, रेड ब्लड सेल र पिआरपी। त्यस्तै फ्रेस फ्रोजन प्लाज्मा बनाउनको लागि पनि सेम टाइम लाग्छ हाम्रो। सेकेन्ड स्टेपमा उहाँ जोखिराख्नु भएको छ भन्नाले ब्यालेन्स गर्नुपर्ने हुन्छ मेसिनमा। यो यस्तो मेसिन हो, यदि हामीले ब्यालेन्स गरेनौँ भने यो हाइली सेन्सिटिभ हुन्छ, मेसिन ब्लास्ट हुन पनि सक्छ। त्यही भएर हामी ब्यालेन्स गर्नै पर्ने हुन्छ। ब्यालेन्स दुवै एक्चुअल ब्यालेन्स गरिसके पछाडि अपोजिट डाइरेक्सनमा मेसिनमा राख्नु।
रगत सहितको बट्टालाई यस मेसिनमा राखिन्छ। यस मेसिनले आफ्नो प्रक्रिया पूरा गर्न करिब 30 मिनेटको समय लिने गर्छ।
टाइम कति मिनटको लागि घुमाउनु पर्ने हो, भेलोसिटी, यो मेसिनको स्पिड, सेन्ट्रिफ्युगेसन कति हुनुपर्ने हो र टाइम, टेम्परेचर कति हुनुपर्ने हो। हाम्रो टेम्परेचर 20देखि 24 डिग्री भन्छौँ। त्यो 24 भन्नाले एभरेजमा 22 डिग्री सेल्सियस भन्छौँ। 22 डिग्री सेल्सियस टेम्परेचर छ कि छैन हामी हेर्छौँ। त्यस पछाडि हामीले मेसिनलाई यसमा राखिसकेपछि क्लोज गऱ्यौँ र हामी के गर्छौँ, रन गरिदिन्छौँ। रन गरिसके पछाडि हाम्रो टाइम रिड्युस हुँदै जान्छ। टाइम रिड्युस भइसके पछाडि मेसिनलाई एक्चुअल क्लोज हुनको लागि यो प्रोसेस कम्प्लिट हुनलाई कमसेकम 30 मिनट्स लाग्छ। सेन्ट्रिफ्युगेसन कम्प्लिट भए पछाडि हामी के गर्छौँ भने यसलाई सेपरेसनमा जानु पर्यो। पिआरपी सेपरेसन गर्नु पर्यो र रेड ब्लड सेल सेपरेसन गर्नु पर्यो। सेपरेसन गर्नको लागि हामीलाई छुट्टै ठाउँ बनाएको छौँ, सेपरेटिङ हाम्रो मेसिन छ, त्यसमा राख्छौँ र सेपरेसन गरिसके पछाडि हामीले चाहेको कम्पोनेन्टलाई छुट्याइसकेको पछाडि ब्यागमा ट्रान्सफर गर्छौँ। ब्यागमा ट्रान्सफर गरिसके पछाडि हामीसँग सिलर छ, सिल गर्छौँ र दुइटै कम्पोनेन्टलाई हामी डिट्याच गरिदिन्छौँ, छुट्याइदिन्छौँ।
रगत जाँचको यस प्रक्रियासँगै रोगको संक्रमण छ या छैन थाहा पाउन समेत रगतको जाँच गरिन्छ।
हामी यसबाट रिड गर्छौँ पोजिटिभ अर नेगेटिभ र यो टेस्टलाई क्वान्टिटेटिभ टेस्ट भनिन्छ। यसमा एउटा भ्याल्यु आउँछ, त्यो भ्याल्युबाट हामी क्यालकुलेट गर्छौँ यो टेस्ट आएको टेस्ट पोजिटिभ हो कि नेगेटिभ। हामीले भन्नाले यसको भाषा, हाम्रो भाषामा reactive or non reactive. Reactive रहेछ भने हामी त्यसलाई सेपरेट गर्छौँ। सेपरेट गरेर हामीसँग सस्पेक्टेड ब्लड भन्छौँ त्यसलाई। त्यो सस्पेक्टेड ब्लडलाई हामी सस्पेक्टेड फ्रिजमा, हामीसँग रेफ्रिजरेटर छ, टिटिआई सस्पेक्टेड ब्याग्स, त्यसमा हामी छुट्याएर राखिदिन्छौँ। किन हामीले जेनरल ब्यागसँग हामीले जुन ब्लड ब्याग सप्लाई गर्नुपर्ने हो नन रिएक्टिभ ब्लड ब्यागसँग मिसिनु भएन, त्यही भएर यो छुट्याएर राखिन्छ। र यहाँबाट यसको फेरि हामी कन्फर्मेसन टेस्ट गर्छौँ। यसको अर्को मेथोडोलोजीबाट फेरि पोजिटिभ भएकोलाई पोजिटिभमा र नेगेटिभ यदि छ भने फेरि त्यसको अगाडि अध्ययन गरिन्छ।
यसरी जाँचका सम्पूर्ण प्रक्रिया पूरा भए पश्चात रगतलाई प्रयोग गर्न योग्य र अयोग्यका रूपमा छुट्याइन्छ र योग्य भएको रगत जम्मा गर्दै आवश्यकता अनुसार वितरण गरिन्छ।
दुईटा भाँडो छ, एउटै छ कि दुईटा छ?
यो पनि हो।
त्यो पनि हो।
वरिष्ठ प्राविधिक यादवका अनुसार आकस्मिक रूपमा रगतको आवश्यकता भएका समय द्रुत प्रविधिको प्रयोग गरी 15 मिनेटमै जाँचका सबै प्रक्रिया पूरा गरी वितरण गरिन्छ। तर यो प्रक्रियाबाट जाँच गरिएको रगत 3 घण्टे प्रक्रियाकै जति विश्वसनीय भने नहुन सक्छ।
यी 8वटा ब्लड ग्रुपहरू हामी छुट्याउँछौँ।
एउटा शरीरको रगत अर्को शरीरमा मिश्रण गराउनु जटिल काम भएकाले प्रक्रिया पूरा नगरी हतारमै वितरण गरे बिरामीको ज्यान खतरामा पर्ने हुँदा उपयुक्त रगत प्राप्तिका लागि धैर्यता राख्नुको विकल्प हुँदैन।
दर्शकबिन, रगतको अभाव र त्यसलाई समाधान गर्नका लागि गरिएका प्रयाससँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।